तर हामीले बुद्धि पुर्याएनौँ भने बेलैमा हामी अग्रगामी सोच राख्ने, प्रगतिशील सोच राख्ने, वामपन्थी समाजवादी सोच राख्ने, कम्युनिस्ट विचार राख्ने मान्छेहरू फेरि नयाँ ढङ्गले एक ठाउँमा आएनौँ भने देश गम्भीर ढङ्गले प्रतिगमनतिर जाँदैछ। दक्षिणतिर हेर्नुहोस्, जुन हावा बगिरहेको छ दक्षिणतिरबाट बडो डरलाग्दो प्रतिगामी हावा बगेको छ। झट्ट हेर्दा त नदेखिन सक्छ, तर वैचारिक ढङ्गले एउटा चाहिँ प्रगतिशील अग्रगामी भौतिकवादी सोचका विरुद्धमा जुन ढङ्गले धार्मिक कट्टरपन्थको हावा त्यहाँबाट बग्दैछ र त्यसले यहाँ पनि बिस्तारै यहाँ छिर्दैछ, त्यो बहुत डरलाग्दो छ। यहाँ देशभित्र पनि विभिन्न ढङ्गले शक्तिहरूको जुन उदय भइरहेको छ त्यो एउटा चरम एउटा पपुलिजम लोकरिजाइको रूपमा कुनै विचारधारा छैन, सिद्धान्त छैन, यत्र चाहिँ गम्भीर समस्याहरू छन्, त्यसको कुनै विश्लेषण छैन। तर त्यत्तिकै म आएपछि चकाचौँध गरिदिन्छु भनेर एउटा मान्छे आएर उफ्रिन्छ। गरिब जनता अनि गरिब जनता बाध्य भएर विदेशतिर पलायन हुनुभएका युवा त्यसैलाई ताली पिट्छन्। के त्यो जादुगर हो? उहिले उहिले हामी यहाँ बस्दा आचलमा हेर्न पाएको छैन, हामी विद्यार्थी छँदा यहाँ रोता पार्कमा चाहिँ चटकेहरू हुन्थे। ती चटकेहरूले एउटा दुई चारवटा बोतल लिन्थे, त्यसले चाहिँ त्यो औषधिले 100वटा औषधिको रोग निको हुन्छ भन्थे। त्यसैले यस्ता चटकेहरू जसको कुनै सिद्धान्त पछि केही छैन, तर जनतामा जुन असन्तुष्टि छ त्यो असन्तुष्टिको दोहन गर्नको निम्ति सबैले गाली गरिदिने, नेताहरूले गाली गरिदिने, खास गरी प्रगतिशील सोच राख्नेहरूलाई, हिजोका क्रान्तिकारीहरूलाई, खास गरी माओवादी पृष्ठभूमि भएकाहरूलाई तिनको सत्य सराप गर्ने अनि म आएपछि ठिक गरिदिन्छु भन्ने बिचरा नबुझेको जनता, आक्रोशित जनता हो हो भनेर तिनको पछि लागे। त्यसले यो बडो डरलाग्दो स्थिति हो। यसले ठुलो प्रतिक्रान्तिको आधार तयार गर्दैछ। त्यसले बेलैमा म साथीहरूलाई आग्रह गर्न चाहन्छु, विभिन्न यो समूहमा विभाजित हुनुभएका साथीहरूलाई आग्रह छ, यति बेला आरोप प्रत्यारोप नगरौँ, आरोप प्रत्यारोप होइन, बहस छलफल गरौँ, आलोचना प्रत्यालोचना गरौँ। आखिर अहिले मार्क्स भएको भए के गर्नु? मेरो प्रश्न त्यहाँनिर हो। अहिले मार्क्स 21औँ शताब्दीमा कार्ल मार्क्स यहाँ आउने हो भने म विश्वास गर्दिनँ, भौतिकवादी हुनुको नाताले उहाँ पनि विश्वास गर्नु उहाँ आउनुहुन्न। यदि उहाँ आउने हो भने अहिलेको विश्वलाई उहाँले कसरी हेर्नुहुन्थ्यो, अहिलेको अन्तर्विरोध कसरी पहिल्याउनुहुन्थ्यो, अहिलेको वर्ग सम्बन्धलाई कसरी हेर्नुहुन्थ्यो, अहिलेको साम्राज्यवादको चरित्रलाई के भन्नुहुन्थ्यो? अहिले 100 वर्षपछि लेनिन आएको भए त्यो साम्राज्यवादको जुन व्याख्या उहाँले गर्नुभएको थियो त्यही गर्नुहुन्थ्यो होला, अहिले नयाँ ढङ्गले गर्नुहुन्थ्यो होला। मेरो विचारमा नयाँ ढङ्गले गर्नुहुन्थ्यो। लेनिनको पालाको साम्राज्यवाद पुँजी निर्यात गरेर बढी अधिक भएको देशले बाहिर पुँजी निर्यात गरेर त्यसको बलमा नाफा कमाउने प्रकारले शोषण गर्थ्यो, त्यसलाई उहाँले चाहिँ साम्राज्यवाद भन्नुभएको थियो। तर आजको पुँजी त्यसरी नाफा कमाउने पुँजी जाँदैन। अहिले त बैङ्किङ वित्तीय पुँजीको रूपमा जान्छ, ब्याज खाने पुँजीको रूपमा जान्छ र आफू यहाँ अहिले उसले निर्यात पनि गर्दैन। न्युयोर्क र लन्डन र दिल्ली र बेजिङ, सिङ्गापुरमा हेडक्वार्टर।